माधव कुमार नेपाल भनेको अब अस्ति पतञ्जलि भन्ने बित्तिकै उसलाई धम्की बढेर बर्बाद भयो, 3 चक्की औषधि थप्नु पर्ने भयो। उसै त दुर्गा प्रसाईले भने जस्तो अनिदो अनुहार गनाउने अनुहार भनेर भन्थ्यो। त्यसमाथि यो तनाव अर्को थपिदिएको छ। 80को उमेर प्रेसर हाई, नारायण भन्न कति बेर लाग्छ? जय मसी भन्छ जान्छ, जय मसी भन्छ जान्छ।
माधव कुमार नेपाल किन जय मसी?
होली वाइन हो नि त। शेरचन्द्र ओली जम्मैको यो फाइल अगाडि बढ्दाखेरि जसको बढे पनि खुसी भए हुन्छ। म एउटा त्यस्तो पात्र हुँ यिनीहरूको लागि। दुईजनाको झगडा पर्दाखेरि जसले बेस गरी हिर्काए पनि अँ ठिक गरिस् भन्ने मान्छे हो म। ठोक ठोक भन्छ नि झगडा गर्दाखेरि, जो माथि परे पनि थिच थिच भन्ने हो, ठोक्नु परेन। कुन चाहिँ सत्य छ भने गोरु जुदाउने हो, सिंहमा चाहिँ के मतलब?
तर नजिर त बन्यो नि माधव कुमार नेपालको फाइल अगाडि बढिसके पछाडि त भोलि अर्को सरकार आएको बेलामा केपी शर्मा ओलीको गिरिबन्धु पनि आउँछ भन्ने चर्चा छ।
जान्छ, आउँछ गिरिबन्धु आउँछ, ओम्नी आउँछ, हेप्ने आउँछ, ठोक्ने आउँछ, जम्मै आउँछ नि।
सबै बाहिर आउँछन्,
सबैको संरक्षक उयो हो त,
सर्प सर्प बाख्रा साख्रा सबै आउँछन्।
आउँछन्, पालो आउँछ नि त, ल्याउने त कुन चाहिँ हो त आइहाल्छ नि।
कसले ल्याउँछ?
सजाय दिने मान्छे नभएर पशुपतिनाथले बुद्धि, त्यो उल्टो बुद्धि पशुपतिनाथबाट प्रदान भएको छ। यिनलाई गाली गर्ने शब्द यिनीहरूको आफ्नै मुखले गराएको छ, जिब्रोले कारवाही गरिरहेछ। अहिले यी भ्रष्टाचारी भन्ने कुरो तपाईँ हामीले खोज पत्रकारिता गरे हो र अहिले जति आरोप लगाए पनि म त चलाउने मान्छे मात्रै हो कि मुख बचाउने मात्रै हो? सबै उत्पादक त शेरचन्द्र ओली नै हुन् नि। सेरा दरबार खाने यिनै हुन्, ललिता निवास हिँडाउने यिनै हुन्, गिरिबन्धु बेच्ने यिनै हुन्, व्हाइट बडी चलाउने यिनै हुन्, बाख्रा नपाली बाख्रा किन्ने यिनै हुन्, चौधरीको जग्गा खाने यिनै हुन्, छाला जुत्ता चिथोर्ने यिनै हुन्, टलिबस मटार्ने यिनै हुन्। अब 17 करोडमा भिरकुटी कागज कारखाना बेच्ने निर्णय गरेर लगभग 700 बिघा जति जग्गा होला क्या त्यहाँ। 4 करोडको रजिस्ट्रेसन गरेर 13 करोड जवाम त्यही जग्गा राखेर माडेले 31 करोड ख्वाम। ल हेर्नुहोस्, म एउटा कुरा भन्छु, भिरकुटी कागज कारखाना राख्दा 17 करोडको खरिद, 31 करोड ऋण लिए। त्यो 31 करोड ऋण लिए पछाडि बाँकी 14 करोड पनि यिनैले खाइदिए। भिरकुटी कागज कारखाना पनि माडेको, 31 करोड ऋण पनि माडेको। 2 वर्ष पैसा तिरे पछाडि रिभ्यालुएसन गरे। 2 वर्ष ब्याज तिर्दाखेरि 10 दुना 20 क्युमुलेटेड गर्दै लिएर गएर 61 करोड ऋण झिक्यो, फेरि बाँकी रहेको 25 करोड खाइदियो। 7 अरब पुग्यो त्यो भिरकुटी कागजको बैंकले दिए ऋण। 17 करोडको 7 अरब भयो। हरेकचोटि लोन बढाउँदाखेरि उसले पैसा खाएको खाइछ, खाएको खाइछ, खाएको खाइछ। अब लाटा हात अडाइदियो भनेदेखि भिरकुटी कागज कारखानाको लिलाम गरेर निकाल्नु पर्छ, बैंक डुब्दैन। अहिले 700 करोडमा आउँदैन, 700 बिघा जग्गा आउँछ?
आउँदैन।
जति प्रपर्टी भाउ बढ्दै लिएर गयो त्यति पैसा झिँदै झिँदै लिएर गएर नेपाली जनता चाहिँ मल बिउ जम्मै हालेर भाउ खान्छ, ऊ चाहिँ किता हालेर किताको दुगुना जहिले पनि रिटर्न लान्छ। यसरी पैसा खाएको हुनाले यी अपराधीहरूलाई अन्धकारमा राख्ने यो गनाउने मुख। अब एक दिन आउँछ पालो खड्गप्रसाद गिरीको, ऊ पनि ओह्रालो लगाए कति नै भयो र।
प्रधानमन्त्रीजीको पालो आउँछ।
अस्तिसम्म डाँडैमा थियो होइन यो घाम लाग्ने बेला बा बा भनेर कराउँथ्यो होइन, सबैको लागि माथि थियो होइन राष्ट्रिय राजनीतिमा।
अहिले कहाँ गयो ती बा भन्नेहरू?
बा भन्नेहरू हाम्रो बा होइन, आमाले कुट्न थाले पछाडि छोडिहाल्यो नि।
ए जनता छोराले थाहा पाए।
आमाले थाहा पाइन् तेरो बाउ कसरी थियो, म माथि त प्रश्न चिन्ह उठाउने भनेर आमाले कुट्न थाले पछाडि छोडिहाल्यो नि। 6 लाख कार्यकर्ताले 6000ले म झोले भन्न सकेन, 1500ले घाममा आएर झन्डा देखाउन सकेन। यिनीहरूको जम्मैको पोल खुलेर आएको छ। जसले ठोके पनि हामी ताली पड्काउने हो। यदि करोड माथिको भ्रष्टाचार गर्ने हो भने मजाले गर्दा हुन्छ। 2 करोड, 4 करोड, 5 करोड, 7 करोड, 10 करोड भयो भनेदेखि खाइहाल्नुहोस्। अब तपाईँलाई जिन्दगीभर घाटा छैन, नाफै नाफा बर्सिन्छ। अदालतले 10 वर्षभन्दा बढी आर्थिक लेनदेनमा कारवाही गर्न मिल्दैन। अलिअलि घुसिदियो भने 3 वर्षमा छोडिदिन्छ। सम्पत्ति साइडमा आफ्नो नाममा नराख्नुहोस्, साइडतिर सम्पत्ति छ यताउति छ भनेदेखि तपाईँले 3 वर्ष पछाडि निस्के पछाडि त्यो अरब तपाईँको हो, मजाले गयो हुन्छ। जुनसुकै होटलमा जुनसुकै पसलमा भाटभटेनी उसा सदस्य बन्नुहोस्, तपाईँ मजाले सामान किन्नुहोस्, तपाईँ जाने बित्तिकै परैबाट नमस्कार गरिहाल्छन्, दाम चाहिएन हो जम्मैलाई। होटल आएर भयो भने हिँड्ने बेला टिप्स दिने भए पछाडि केटो खटेर व्यापार गरे मेरो व्यापार गतिलो ग्राहक आयो भन्न थालिहाल्छ। यो भ्रष्टाचारी आयो यसलाई मिठो खान दिनु हुँदैन भन्दैन। अहिले ढक्कन छाप सरकारले बिर्को खोले हो र भ्रष्टाचारको बिर्को भित्रबाट हात हालेर छानेर एउटा दुइटा झिक्यान हो अम्लबाङ्गो पार। गिरिबन्धुले आफू जाने ठाउँ पनि ठाउँ खोज्या हो, भोलि अर्को आएका दिन यिनीहरू थन्किनु पर्ने अवस्था हो। अब अख्तियारबाट अथवा ती विभिन्न ठाउँबाट फाइलहरू गायब भयो भनेदेखि अर्को पनि थन्केर आउँछ, फाइल गायब गर्नेहरू पनि खोजिन्छ, तिनको पनि दिन जान्छ। नीतिगत निर्णय गरेर लाभ लिया चिज त मेटिन्न नि। सरकारी जग्गा हिजो भएको ठाउँको कहाँ भनेर त्यो जाने ठाउँमा त पाइयो। अहिले भुटानी शरणार्थीहरू लिएर गएर क्यानाडाले, अस्ट्रेलियाले, अमेरिकाले नयाँ एउटा बस्ती सिर्जना गरेर त्यो बस्तीमा मान्छे लिएर गएर त्यो ठाउँलाई आबादी बनाएर त्यसबाट उत्पादन लिएको छ विश्वमा। केरा चोरेर खाने मान्छेलाई केरा गाडी देखे पछाडि त्यहाँ रोकौँ रोकौँ जस्तो लाग्छ। रक्सी खाने मान्छेलाई भट्टी आइपुगे पछाडि होइन छिरौँ छिरौँ लाग्ने, खुट्टो अगाडि बढ्नै गाह्रो हुन्छ। काहीँ केही ज्ञान नभएकोले त कि पोलेर कि उसिनेर मात्रै खाने त हो नि, यी पोलेर उसिनेर खाने खाले मान्छे माथि हुन्। त्यसबाट परिकार बनाएर खाइन्छ भन्ने कुराको ज्ञान नभएका व्यक्तिहरू भएर यो देश यस्तो हालतमा पुगेको। ललिता नेपाललाई यो बिजो गराइदियो, अस्ति लिएर आएर चढाइदियो होइन, पतञ्जलीको पतनको बाटोमा उभ्याइदियो। माले गोरु र तिलके गोरु जुध्या जुध्दाखेरि सिंह माध्या।
अहिले त कङ्ग्रेस पनि डराएको छ सर,
कङ्ग्रेस त अहिले डराएको हो र तपाईँले भर्खर देखे।
मैले त भर्खर देखाएको छु।
शरणार्थी राणालाई त्यो निलो भेन गयो भने पछाडि आत्तिएर गएर ढकनछाप सरकार बनाइदिन के देख्नुभयो? नआत्तिया राति 12 बजे गुहार माग्दै गएको थाहा छैन तपाईँलाई, चपली आइपुग्यो। खड्ग प्रसाद गिरीलाई निकाल्छु भनेर शेरबहादुरले फिर्ता लिन लाग्यो भनेदेखि दाइ मैले बेमानी गरेको छैन, भाउजू जोगा छ, मलाई तिमीले छोड्छौ भने भाउजूलाई मैले किन जोगाउनु पर्यो, म पनि भाउजू गोठालो बस्दिनँ दाइ भनेको छ। त्यही भएर पो बोल्न सकेको छैन। प्रधानमन्त्री खाइदिए 82वटा सिट मसँग छ, 82जना मेरो तर्फबाट, 88 त तेरो, कति हुन्छ हिसाब गर भनेर हिसाब देखाउँदाखेरि लिएर गएर डङडङ्गै बुझाइदिँदाखेरि पनि बुझाइदिए होइन त्यो छटपटे लालले नानी बाउ दालले, बरु म सरकारमा बस्दा नि बस्दिनँ, त प्रधानमन्त्री गाइदिए मात्रै पनि हुन्छ, सरकारमा आइजो भने आउला, नभए मन्त्री पनि खान्न।
देउवासँगको अहिले प्रचण्डको भेटघाट जुन देखिएको छ, अब यसमा भित्री रूपमा केही साँठगाँठ हुन लागेको हो कि भन्ने कुरा पनि
शेरबहादुर कन्भिन्स नभएसम्म कहिले पनि शेरबहादुरले इमान्दारीपूर्वक काम गर्दैन। उसलाई कि कमिसन चाहिन्छ कि कन्भिन्स हुनुपर्छ।
अब सरकार ढल्न सक्ने अवस्था बन्न सक्छ कि सक्दैन?
मजाले छ, मजाले। अहिलेको अवस्था भनेको सरकार अस्ति नै ढल्थ्यो, यो सरकारको जग चाहिँ अति बलियो छ क्या।
त्यो कहाँको कङ्क्रिट परेछ
51 सालदेखि भ्रष्टाचारको फाइलले थिच्दा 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 त्यो तल जगमा राखेको इँटा यति बलियो भइसक्यो नि फाइलले थिचेर।
भ्रष्टाचारको फाइलले थिचेर।
यो सरकार बनेको जग भ्रष्टाचारका मजबुत इँटाहरूले बनेको छ। मुख्य खम्बा नै शेरबहादुरको घरमा पर्छ क्या। अब त्यो खम्बा कसरी ढाल्ने? अनि सरकार जम्मा एक बुँदे सहमतिमा बनेको छ। मैले पहिलेदेखि भने हो, भाउजू जोगाइदिए भनेर एक बुँदे सहमतिमा बनेको ढकनछाप सरकार भनेको मैले कहिले यो एक वर्ष नि पुगेको छैन नि त मैले यो सरकारको नाम राखेँ, साउन 2 गते राखेँ नाम होइन यो मेरो ढकनछाप सरकार। त्यो भनिसकेर यो केस भाइरल भइसक्दाखेरि अनि 7 बुँदे एउटा सही नगरे कागज बनाएर हामीलाई झुक्याएको होइन। व्हाइट बडी देउपा पनि त्यो गिरिबन्धु ओली दुइटैलाई थाहा छैन, के केमा सही गरियो भन्ने कुरै थाहा छैन तिनीहरूलाई। उनीहरूले गरे होइन, अर्काले सदना लिएर आएर पढे।
माधव कुमार नेपाललाई पतन गर्ने बाटोमा चाहिँ केपी ओली लागे भन्नुभयो।
ओलीलाई त्यसरी माधव नेपाल पतन गराउन लागे नभनौँ। कहिलेकाहीँ म खड्गप्रसाद गिरीलाई पनि पोजिटिभ हेर्छु क्या। उसले नेकपा एझोले भन्ने पार्टीको सङ्गठन विस्तार गरे, सबैभन्दा नजिकको सम्बन्ध भएर सबैभन्दा बढी तल गिरेर झगडा पर्दाखेरि मुख छोड्छ कसले? श्रीमान श्रीमती छोडिदिउँ त। अहिले दिन चाटा चाटा हुन्छ, भोलिपल्ट केटासँग हिँडे पछाडि त किन भयो कि भने पछाडि खाना नदिने, रातभरि सुत्नु नदिने, जाँड खाएर आउने, कुट्ने, जे गर्ने जह नदिने, त्यस्तासँग बस्छु म। अहिले दिन त गाला जोडेर हिँड्दै थिएँ त। काङ्ग्रेसले त्यति एमालेलाई किन गाली गर्नु पर्यो? माधव नेपाल भन्ने त्यो ललिता नेपालले जेल बस्न योग्य काम गरे होइन। अहिले निरीह भयो, कमजोर भयो, यस्ता बेला किन हिर्काएको भनेर माया गर्नु छुट्टै कुरो, तर त घगडानको माचो हो त त्यो। यो माधव नेपाल भन्ने जन्तु जन्मिएको थिएन भने, अरुण तिन बनेको थियो भने लोड सेडिङ भन्ने आइएल्स टोफेल्स गर्ने मान्छे हुन्छ नि, तिनीहरूलाई मात्रै लोड सेडिङको अर्थ थाहा हुन्थ्यो, न गौरवलाई थाहा हुन्थ्यो, बोधराज नेउपानेलाई थाहा हुन्थ्यो, थाहा नै हुने थिएन। ललिता नेपाल यो फटा त्यो 51 सालको कुरो हो यो। फेरि
माधव कुमार नेपाल जेल जाने 100% हो, त्यसो भए 100% हो।
हो अगाडि बढ्न नदिएको मनमोहनको सरकार हुँदै अगाडि बढ्न, जेल त राख्न पर्ने जाँदैन, यो लाँदैनन् क्या।
किन लाँदैनन्?
कस्तो कुरो गरे यो जेल जान्जेलसम्म बाँच्छ भने नेपालको कानुन हामीले नदेखिए। रवि लामिछाने हो, रवि लामिछाने हो ललिता नेपाल। 62 सालमा अर्जुन लामा मारेको अवनीको बल्ल छानबिन सुरु भयो। मुद्दा दर्ता गर्नलाई इजाजत मात्रै बल्ल छानबिन गर्नु भन्ने आदेश आयो। छानबिन गर्दा दोषी ठहर भएन भनौँ भनेदेखि आग बाल्छ त्यसले, त्यो जान्छ जेल। यिनीहरू नेता भए, यिनले खाने तलब तपाईँ मैले तिर्या कर, यिनको औषधि उपचार तपाईँले मैले तिर्या कर, बस्नलाई पाएको क्वार्टर तपाईँले हामीले तिर्या कर, यिनले चढ्ने गाडी, गाडीमा लाग्ने तेल तपाईँ हामीले तिर्या कर, यिनले घुस खाए नि त्यो घुस पनि तपाईँ हामीले तिर्या कर, प्रहरीले पक्रेर लिएर जाने इन्भेस्टिगेसन गर्छ, उसको पनि कार्य सम्पादन भयो, उसले तलब खायो, काम गरे त्यही हो नि त। उसको भ्रष्टाचारी हो कि होइन भनेर छानबिन गर्दाखेरि उसको काम गर्यो, त्यो काम गर्दाखेरि लागेको खर्च, उसले खाएको तलब तपाईँ हामीले तिर्या कर। न्यायालयमा लिएर गएर झुन्डाउनु पर्छ, हेर्दाखेरि यो भ्रष्टाचारी हो भनेर न्यायालयले डिसिजन गरिदियो, त्यो पैसा पनि तपाईँ हामीले तिर्या कर, न्यायाधीशले पनि तलब खाने हो नि त। अब डाकै हो फटै हो भ्रष्टाचारी नै हो भनेर जाइदियो। एस रेडीको खाना खान्छ, कसिदा खाने, त्यो पनि हामीले तिर्या करले तिर्नु पर्ने चाहिँ कहाँ? तिर्नु पर्ने पछाडि निक्लिँदाखेरि ऊ अब साउ गाउँल्या छोराले दुबई र कतारमा गएर भेडा चराउनु हुन्छ, 4 लाख कमाएर लिएर यहाँ घडेरी किनेर छाप्रा हाले पछाडि यिनीहरूलाई नमस्कार गरेर ढोग्नु पर्ने, उसलाई नमस्कार गरेर ढोग्छन्, उसले पैसा खाएको खाइ हुन्छ। यस्तो कानुन भएको ठाउँ अनि यिनलाई भन्नुदेखि सिवाय गर्नु के छ? ऊ दिन गए यी दिन आए, मुही खाएका ठाउँमा झुस बोलाए भने गरेर।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
नमस्कार।
माधव कुमार नेपालको पतञ्जलि काण्ड अख्तियारले खोलिसके पछाडि चाहिँ अब अहिले गिरिबन्धु काण्ड चर्चामा छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गिरिबन्धु काण्ड अगाडि बढाउनु पर्यो अख्तियारले भन्ने जनताको चारैतिरबाट माग छ। के गिरिबन्धुको काण्ड बाहिर आउला?
गिरिबन्धुको काण्ड चर्चामा रहेको सबैभन्दा बढी टिआरपी व्यापक भएको 3 लाख भोट नपुग्ने नेकपा यसमा विपक्षी भएको हुनाले माओवादी अरूमा कहाँ पुगेको छ, अरूमा आएको छैन, हामी कहाँ आइरहेछ, त्यो पहिलेदेखि आएको, त्यसले गर्दैन थाहा छँदैछ। सबैभन्दा सजिलो कुरो, खुसीको कुरो, आइस ब्रेक भएको छ। प्रधानमन्त्री भएर हिजोको दिनको त नेकपा एमालेको सबैभन्दा ठुलो वरिष्ठ नेता होइन भएको होइन, अहिले पो हाडछाला बाँकी हड्डी खिएको मासु सिद्धिएको भएर न अलिकति दया लाग्यो त हो नि, बिचरा भन्नु पर्यो। तर त्यो त गतिलै हो।
राजनीतिक प्रतिशोध भन्ने जुन ठुला फाइल खोल्दा बित्तिकै आउँछ, यो के साँच्चीकै प्रतिशोध हो र? अब फाइल खोल्दा नि प्रतिशोध भन्नुपर्छ र गगन कुमार थापाले किन प्रतिशोध भनिरहेछन्?
अब बिना प्रतिशोध यिनीहरू रहेसम्म फाइलै खुल्दैन। यो ढकनछाप सरकारहरूले अहिले ढकनछाप सरकारले बिर्को खोले हो र फाइल भ्रष्टाचारको बिर्को भित्रबाट हात हालेर छानेर एउटा दुइटा झिक्यान हो, चिटा खोले जस्तो औँला बाङ्गो पारेर होइन, त्यति हो होइन।
तपाईँ औँला बाङ्गो पारेर हो।
गिरिबन्धुले आफू जाने ठाउँ पनि ठाउँ खोज्या हो, भोलि अर्को आएका दिन यिनीहरू थन्किनु पर्ने अवस्था हो होइन। अब यिनीहरूले पर्याप्त मात्रामा जम्मै कुराहरू खोलेर तयार गरेर बसेका छँदैछन् होइन। अब अख्तियारबाट अथवा ती विभिन्न ठाउँबाट फाइलहरू गायब भयो भनेदेखि अर्को पनि थन्केर आउँछ। अख्तियारका तत्कालीन यी फाइल गायब गर्नेहरू पनि खोजिन्छ, तिनको पनि दिन जान्छ, एकजना मात्रै होइन। किनभने नीतिगत निर्णय गरेर लाभ लिया चिज त मेटिन्न नि
मेटिँदैन हो, हो
होइन, त्यो त मेटिँदैन नि त। सरकारी जग्गा हिजो भएको ठाउँको कहाँ भनेर त्यो जाने ठाउँमा त पाइयो
पाइयो।
होइन। सर्वाधिक खतम के गरे भनेदेखि यो देशमा सुकुम्बासीका नामबाट र जग्गा अधिग्रहण गरेर बसेका मान्छेहरूलाई तिनीहरूको जग्गाको नाप जाँचबाट राज्यले त्यो गरेको र व्यवस्थित सहर नबनाएको हुनाले यी समस्याहरू आएका हुन्। न राज्य दोहन हुन्थ्यो, न राज्यलाई चाहिने होइन आफ्नो मिनरल्सहरूको प्रयोगमा कमी हुन्थ्यो। अव्यवस्थित तरिकाले राखेको हुनाले यो वैधानिक सामन्तवादको उदय भएको। आज देशका 8-10वटा, 10 देखि 15वटा 3 लाख 4 लाख 5 लाख मान्छेहरूको आबादी बस्ने गरी नयाँ सहरहरू बनाउँदै लिएर जाने, बस्ती विकास गर्ने हो भने हाम्रो देशमा सुकुम्बासी समस्या कहाँनिर रहन्छ, कहिले आउँछ? अहिले भुटानी शरणार्थीहरू लिएर गएर क्यानाडाले, अस्ट्रेलियाले, अमेरिकाले नयाँ एउटा बस्ती सिर्जना गरेर त्यो बस्तीमा मान्छे लिएर गएर त्यहाँ त्यो ठाउँलाई आबादी बनाएर जहाँ आबादी त्यो बसेको छ त्यसबाट उत्पादन लिएको छ विश्वमा।
तर नेपालको कन्टेक्स्टमा त यदि जनतालाई सुकुम्बासी बनाइएन भने यी शासकहरूले शासन गर्ने कहाँ? तिनी सुकुम्बासीको नाममा भोट लिइरहेछन्।
हो यस्तो छ, के छ भने नि मान्छेलाई त्यो केरा चोरेर खाने मान्छेलाई केरा गाडी देखे पछाडि त्यहाँ रोकौँ रोकौँ जस्तो लाग्छ। रक्सी खाने मान्छेलाई भट्टी आइपुगे पछाडि होइन खुट्टो छिरौँ छिरौँ लाग्ने, खुट्टो अगाडि बढ्नै गाह्रो हुन्छ होइन।
छिरौँ छिरौँ।
रक्सी होइन, त्यही रक्सीबाट हुस्की, त्यही रक्सी बनाउने सामग्रीले हुस्की बन्छ। हुस्कीले त्यति रक्सीले जति हुस्कीले स्वास्थ्यलाई असर गर्दैन, रक्सी जति हुस्की खाइँदैन र रक्सीको भन्दा हुस्कीको इज्जत बढी छ भन्ने ज्ञान छिरेको भए जाँडै हो सुधारेर खान्थ्यो होइन। जस्तो आलुबाट पकौडा बनाइएला, फिङ्गर चिप्स बनाइएला, के के बनाएर खाइन्छ नि त होइन। आलुकै चिजहरू समोसामा आलु राखेर त्यो खाइएला, तर काहीँ केही ज्ञान नभएकोले त कि पोलेर कि उसिनेर मात्रै खाने त हो नि। यी पोलेर उसिनेर खाने खाले मान्छे माथि हुन् के, त्यसबाट परिकार बनाएर खाइन्छ भन्ने कुराको ज्ञान नभएका व्यक्तिहरू भएर यो देश यस्तो हालतमा पुगेको। गौरव कहिले प्लेन चढ्या छ कि छैन?
मजाले नि, किन नचढ्नु, धेरैचोटि
मजाले चढ्या छ नि त। याद गरे होला नि, कहिलेकाहीँ झ्याला परियो होला नि,
सधैँ झ्यालमा बस्छु म।
हो। अनि काठमाडौँ आइपुग्दाखेरि माथिबाट हेर्दाखेरि देखिन्छ होला नि, मेलम्चीमा पहिरो गएर त्यो पहिरा थुप्रो जस्तो होइन, बहर जस्तो देखिन्छ होइन काठमाडौँ।
देखिन्छ हो।
गुगलबाट विश्वको कुनै पनि सहर हेर्दाखेरि आहा त्यहाँ एउटा घडेरी पाए, त्यहीँ गएर बस्न पाए कस्तो आनन्द हुन्थ्यो भने जस्तो लाग्छ। कुनै 50 डिग्री टेम्परेचर पुग्ने ठाउँ, कुनै 6 महिना घाम नलाग्ने ठाउँ, कहीँ कहीँ टोर्नेडो र आउला बन्ने, टोर्नेडोले सखाप बनाउने, कहीँ सामुद्रिक आदि भूकम्प सुनामी आयो भनेदेखि स्वर्णामी बनाइदिन्छ। त्यस्ता किनारमा हाम्रो होइन त्यो भोटेकोशीको किनारमा घर बनाएर बसे जस्तो, खुर्केटामा घर बनाएर बसे जस्तो होइन, मेलम्चीको रयबहरा घर बनाएर बसे जस्तो, त्यस्ता पाराका सहरहरू कति सुन्दर छन्। न बाढी पहिरो पहिरो जान्छ, हाम्रो पहाडी भेग हो, तर हामीले व्यवस्थित सहर राख्ने भनेदेखि त हरेक दुई डाँडा परतिर त एउटा समतल भूमि छ त यहाँ। यताबाट काभ्रेतिर लाग्यो भनेदेखि काठमाडौँ भ्याली यत्रो छँदैछ पहाडमा, नानी बित्तिकै यहाँबाट यो सागा काटे पछाडि बनेपा पनौतीको अर्को भ्याली छ जहाँ बाढी पहिरोले कहिले पनि असर गर्दैन। अहिले पनौतीमा असर गरे बाढीले केले? अव्यवस्थित बस्ती, सडकका किनारको बाटो, बाटा छेउमा घडेरी, घडेरीमा घर, घर बाटा मुनि, घर मुनि खोलो, अनि खोलो भने पछाडि खोलिदियो होइन, खोलो भने होइन, घर मुनि खोलो, खोलोले खोलो, ज खोलिदियो गयो घर, भएको त्यही होइन।
आयो सोह्रो हैन? खोलो।
यदि हामीले व्यवस्थित सहरहरू बनाउने थियौँ भनेदेखि बनेपा त्यहाँबाट अर्को एउटा डाँडो काट्नुहोस्, तल 5 खाल आउँछ फाट। अब तपाईँ बिस्तार जानुहोस् होइन, अब भूभागकै भूभागका रूपमा राख्नुहोस्, मन्थलीमा हेर्नुहोस् कस्तो मजा फाँट छ। भकुण्डेतिर राख्नुहोस्, भकुण्डेमा गए पछाडि त्यहाँ आबादीय व्यवस्थाहरू गर्ने हो भनेदेखि, खानेपानीहरूको सुविधा पुर्याउने हो भनेदेखि मानव बस्न लायक ठाउँहरू जहाँ त्यो मानवलाई त्यहीँनिरको उत्पादनले खान पुग्छ। मैले भकुण्डेको फाँट सिद्ध्याउ भने होइन, यहाँ लाल बुज्जकडहरू गफ सुन्नेहरू हुन्छन्, यिनै क्या झोले भनौँ न, यिनलाई भोट हाल्ने, यो दिमाग नभएका होइन, झोलेकोलाई झोले त यिनीहरू हुन्, ती होइनन्, तिनीहरूलाई भोट हालेर बुद्धि पनि तिनैको लाग्यो सल्केकाहरू छन् क्या।
झोलेहरू।
भकुण्डेको फाँट बिगाएर भने होइन मैले, भकुण्डेको काठमा घर बनाऊ, फाँटमा उत्पादन गर। वरिपरि भकुण्डेको चक्रपथ बनायो भने नि 10,000 देखि 20,000 मान्छेको आबादी व्यवस्थित तरिकाले तल फाँट, झ्याला बस्दा जहिले पनि आनन्द आउने। बिहान बेलुका घरबाट बाहिर निस्केर बस्दाखेरि चोका बाहिर निक्लिने बेला यति आनन्द आउँछ, जहिले पनि।
जहिले पनि आनन्द।
भिजिटको लागि भनेर अर्को ठाउँमा जानै नपर्ने, इजिट भनेर बस्यो भने भी चाहिँदैन चाहिने त्यस्ता ठाउँ। काठमाडौँको भ्यालीको काठलाई बनाएर बिचबाट बाटाहरू राखेर हिजोको जस्तो बनाएर यो कुरूप नबनाइकन यो पुरा दार्जिलिङ जस्तो बनाएको भयो नि। ए बाबा, त्यो पर्यटक छ नि, तल ओर्लेर खर्च गर्ने पैसा नभएदेखि यहीँबाट डिपोर्ट हुनलाई पनि प्लेन चढेर त्यहाँ आउँथ्यो क्या, सिन हेर्नलाई, फोटो खिच्नलाई। अब अहिले दुबईमा गएर फेसबुकमा फोटो हाल्नु परेको छ, म पनि घुमेँ भनेर, जहाँ अहिले 50.4 डिग्री सेल्सियस होइन।
हेर्नु त बिजोग। तपाईँ कुन कुन देश जानुभयो सर?
म काहीँ पनि गएको छैन, मलाई एउटा च्यानल छ, म दुई तिनवटा राष्ट्र गएको छु होइन। त्यसलाई अब मदन कृष्णका जिङ्गाएर भन्नुपर्छ,
कुन कुन राष्ट्र जानुभएको छ?
दुई चारवटा छन् मदन कृष्णका जिङ्गाएर भन्नुपर्छ।
भारत गएको छु, इन्डिया गएको छु।
भारतलाई त 9वटा नाम लिन पाइ मिल्छ, हिन्दुस्तान भने हुन्छ, इन्डिया भने हुन्छ, भारत भने हुन्छ, भारतवर्ष भने हुन्छ होइन, धेरै छन् नि त त्यहाँ, हिन्दू भनेर भने हुन्छ होइन, त्यो धेरै छ नि त। अनि अब यसरी जाँदाखेरि अब तिब्बत भन्दै भयो, चिन भन्दै भयो, जे भने नि भयो नि त, खासा पुगे पछाडि पाइयो नि त होइन। अनि त्यसपछि गएर यस्ता देशहरू अरू छन्, यिनीहरूको डेभलपको तरिका त्यहाँ मापदण्डहरू ती खाले छन्। जस्तो कि हामी कहाँ पञ्चायत व्यवस्थामा मापदण्ड बन्दाखेरि हामीहरूको सडक सञ्जालको लागि, घर घरको लागि, बस्तीको लागि होइन, सडक सञ्जाल हामीहरूलाई जिल्ला जिल्ला कनेक्टिभिटीको लागि हामीहरूको बजार क्षेत्र सिर्जना गर्ने, गाउँमा बस्ती, बजारमा, बजार साइडमा हुन् त्यसरी राख्ने गरी दोलाघाट यताउति, यताबाट जाँदाखेरि मुगलिनतिर होइन, त्यो जुन मान्छेका चौखडा मिलेका ठाउँहरू अथवा चौबाटो परेका ठाउँमा अब बुद्धिपुराको नेवारले ती गएर पसल थापिदिएन हो डोबाटा बसेर भनेदेखि त्यो किसिमले गरेको थियो भने यदि यसलाई प्लानिङ गरेर गराउनु पाएको थियो भने अहिले पनि तपाईँले हेर्ने हो भनेदेखि भरतपुर पछाडि लिएर गएर राखिएको बस्ती हो जहाँ डेभलप गर्न धेरै सजिलो भयो।
भयो नि।
धेरै होइन। अनि त्यो अहिले पनि तपाईँ नेपालगञ्ज जानुभयो भनेदेखि महेन्द्रको पालामा बनेका ती घर र चौडा बाटाहरू त्यति बेला गाई गोरुभन्दा मान्छेसँग थिएन, मोटरसाइकल एउटा थिएन, त्यो बेला पनि कम्तीमा 33 फिटे बाटो छ हौ गौरव। युरोपबाट आएर मानव आवश्यकताको सबै कुरालाई सदियौँ पछिसम्म, यो त एकचोटिको होइन, आबादी बस्ती भइसके पछाडि सो बस्तीको डेभलप भइसके पछाडि त त्यसको लागि यो त होइन हजार हजार हो
त्यसो भए महेन्द्रले त्यति तत्कालीन अवस्थामा काठमाडौँलाई त्यसरी चौडा बाटो बनाउने सोच चाहिँ किन आएन तिमीलाई?
एकदम। काठमाडौँमा पनि थियो। काठमाडौँमा के थियो भनेदेखि काठमाडौँमा मल्लकालदेखि नै बस्तीको बारेमा छुट्टो अवधारणा थियो। काठमाडौँको चाहिँ के थियो भने हामी कहाँ दुईवटा कुराले असर गर्यो। एउटा पैतृक सम्पत्ति सबै सन्तानहरूले भाग लाएर खाने, र दोस्रो कुरो काठमाडौँलाई पनि यो व्यवस्थित तरिकाले मल्लकालदेखि नै तपाईँको धार्मिक आध्यात्मिक रूपबाट बसाइका बस्ती हुन् काठमाडौँका। किनभने गणाधिपति गणपति भनेर भनिन्छ नि गणेशलाई, हरेक टोल छिर्ने ठाउँमा गणेशको मन्दिर छ। विघ्न बाधाहरू नआओस् भनेर विघ्न बाधा हर्ताकर्ता भनेर गणेशलाई राखिएको छ।
विघ्नहर्ता।
त्यस पछाडि गएर यसमा षट्कोणहरूको प्रयोग गरिएको छ बस्तीमा। जस्तो बसन्तपुर कुनै पनि ठाउँबाट तपाईँले पानी, हिजो त कुलोले पानी ल्याउने हो नि त, कुलो त ढलो हुन्छ, त्यसकारण बसन्तपुर क्षेत्र काठमाडौँको नारायणी क्षेत्रदेखि यतापट्टि यो माथिल्लो भाग होइन जहाँ डुबान हुँदैन त्यो ठाउँमा आवासीय क्षेत्र थियो। किर्तिपुरको डाँडामा आवासीय क्षेत्र थियो।
बरु त्यति बेलाका मान्छेहरू चाहिँ अलिकति चेतनशील रहेछन् होइन त?
हेर्नुहोस् है, तलको उत्पादन थियो, खाद्य सुरक्षा सँगसँगै थियो क्या। ठिमीको माथि हाइटमा तपाईँले पुरानो ठिमी जानुभयो भनेदेखि बोडेसम्म त्यो माथिल्लो हाइट छ, त्यहाँ कमेरेटारमा खेती गरिन्थ्यो, कमेरेटार तल खेती हुन्थ्यो, तर माथि बस्ती चाहिँ ठिमीको बोडेसम्मको बस्ती थियो। भक्तपुरको चौडिलो हेर्नुहोस् तपाईँले, त्यो हाइट छ, त्यहाँ बस्ती थियो। तपाईँ टिकाथली जानुहोस् होइन, तपाईँ कुन ठाउँ जाने, पाटन जानुहोस्, पाटनमा कहाँ बस्ती थियो? पाटन दरबार बनेको ठाउँ, त्यसको पेरिफेरी हेर्नुहोस्। शङ्खमूलमा फाँट थियो, पाटनमा उ थियो। बानेश्वरमा आबादी बस्ती थियो, चाबेलमा बस्ती थियो, तर यो जोरपाटीको फाँटमा के थियो? फाँट थियो हो। अनि खाद्य सुरक्षासहित हामी थियौँ। यदि ती ठाउँहरूलाई हिजोको दिनमा त्यो बस्तीबाट यसरी उग्र रूपमा बस्ती विकास भइसकेको थिएन। पञ्चायतकालमा पनि त्यसपछि गएर यो एक एक क्षेत्रमा घडेरीहरूका रूपमा ती देखिन्थे मान्छेहरूले, यसरी घडेरी बेचेर त्यो बसाइँ सराईको अवधारणा त्यति थिएन। काठमाडौँमा जाहिर खाने मान्छे पनि तत्कालीन अवस्थामा काठमाडौँ नआएर, काठमाडौँ घडेरी नकिनेर मेरा बुवा हजुरबुवाहरूले होइन, अब पशुपति क्षेत्रमा मेरो दाजु एकजना प्रधान पञ्च हुनुभएको थियो, 8-9 रोपनी के 7-8 रोपनी जग्गा बैना गर्नुभएछ। तत्कालीन अवस्थाको 500 रुपियाँ भनेको 14,000मा 5 खालमा 9 रोपनी जग्गा मेरो बुवाले किन्नु भएको छ। एक साल पछाडि, एक साल अगाडिको 500 रुपियाँ पैसा बैना दिनुभएको थियो अरे। घरमा गए पछाडि त्यो बाँदर लाइन ठाउँमा तैँले बैना दिएर आएको, बाँदरले के खान दिन्छ र त्यो जग्गा पैसा हालिस् भनेर गाली गरेर हजुरआमा र काकाहरूले गाली गरे पछाडि त्यो 500 फिर्ता माग्नै लाज हुन्छ भनेर माग्न नआउनु भयो अरे बुवा, फिर्ता माग्नै नआउनु भएको अरे।
ए अँ
त्यति बेला बैना पच भन्ने चलन थिएन, खोजेर हिँड्थे अरे मान्छे फिर्ता दिनलाई भनेर, तर फिर्ता माग्न पनि नआउनु भएको अरे लाज भएर। एक वर्ष कि 2 वर्ष पछाडि कपडा किन्न भक्तपुर आउँदाखेरि भेट भयो अरे। भेट भए पछाडि त्यो मान्छेले उसँग 400 रुपियाँ बलीमा रहेछ अरे, कपडा उधारो किनेर बुवालाई पैसा फिर्ता दियो अरे।
त्यो इमान थियो।
त्यो इमान थियो त्यतिखेर, र त्यतिखेर मान्छेलाई यसको जरुरत थिएन नि त। त्यसरी आबादीय क्षेत्रहरू थिए। अनि यो रह्यो पहिलाको 24-25 साल पछाडिको। अब महेन्द्र पछाडिको वीरेन्द्र आइसके पछाडि 35-36 पछाडिको त तपाईँको ऐश्वर्या प्रजा पञ्चायत हो त्यो होइन। त्यति बेला धीरेन्द्र र हाम्रो अहिलेका माइला मुखिया पनि व्यावसायिक रूपमा बजार निस्किसकेका होइन, बजार व्यापारमा उमलाइसक्यो नि त। अनि बिन्दासे राजा थिए हाम्रा, राजा पनि त बिन्दासे हो नि त वीरेन्द्र। वीरेन्द्र कसैलाई कटुता प्रयोग गर्ने मान्छे होइनन्। हो त्यो बेलामा चाहिँ आफू अनुकूल काम अलिअलि हुँदै हुँदै मान्छेले घडेरीहरू यताउति गरेर बेच्न थाल्यो। त्यो पनि कहाँ बिक्री हुन्थ्यो? कौशलटारको हाइटमा, सागबारीमा बेच्न पाइँदैन थियो। बालाजुको त्यो अहिले बस पार्क बनेको ठाउँ त्यहाँ बेच्न पाइँदैन थियो, त्यो डोल क्षेत्र भनेर छुट्याइदिएको थियो। शङ्खमूल डोल क्षेत्र थियो, मनरा फाँट डोल क्षेत्र थियो, घर बनाउनु पाइँदैन थियो। अनि त्यो मनरामा पछि पनि हामीले, म काठमाडौँ आइसके पछाडि पनि 49, 50, 51 सालमा दुई तलाभन्दा घर उठाउनु पाइँदैन थियो, तेस्रो तला बनाउनु पाइँदैन थियो, नक्सा पास हुँदैन थियो। 60तिर आए पछाडि मात्रै तला थप्न पाउने व्यवस्था भएको, नत्र एयरपोर्टको कारणले गर्दाखेरि त्यो एयरपोर्टभन्दा मुनिआडको जुन नरेफाँट भन्छौँ हामी, त्यो नरेफाँटको जग्गामा त्यहाँ घर बनाउनलाई तला थप्न पाइँदैन थियो।
नरेफाट हामी प्रसङ्ग
सिस्टम थियो, पक्नु है, सिस्टम थियो, हामी कहाँ त्यो सिस्टम राखेनन्। म किन आउँदैछु भने तपाईँकोमा, यदि त्यसरी हामी राज्यले प्लटिङ गर्दै गर्दै लिएर गएर सुकुम्बासीलाई बस्ती एउटा हाम्रो पछिल्लो चरण हो नि त, किनभने जति बेला हामी टोटल्ली कृषिमा आबद्ध थियौँ त्यो हुँदाखेरि हामीलाई खोल्साको छेउको रुम्टोको पनि जरुरत थियो, किनभने एउटा खोल्सोमा पानी लाग्ने ठाउँमा होइन 20-25 रोपनी जग्गा भयो भनेदेखि त्यहाँ तिनवटा परिवारले ती छाप्रो हालेर त्यहाँ बसेर उसको खाद्य सुरक्षा हुन्थ्यो। सर्भाइभको सिद्धान्त हुन्छ नि त, त्यहाँ सर्भाइभ गर्थ्यो मान्छेले। र त्यो बेला हामीलाई प्लटिङ गरेर मान्छेलाई लिएर आएर सहरीकरणमा लिएर आएर चाराना घडेरीमा रोक्न राख्न सकिन्न थियो। त्यो चाराना घडेरीमा बस्दाखेरि, त्यो चाराना घडेरी बस्दाखेरि पनि वर्षभरि उसले काम गरेर कमाएर खाने ठाउँ त चाहिन्छ नि। त्यो हिजोलाई त्यसको आवश्यकता थियो भने अहिले त्यो परिमार्जित भएको छ। त्यो भएको 50को दशक पछाडि त्यो बेला गैबार नेताहरू ईश्वरचन्द्र ओलीहरूको समूह सत्तामा पुग्यो। यो राज्यको सबैभन्दा ठुलो दुर्भाग्य थियो।
ए भनेको यिनीहरू तीनजना सत्तामा पुग्नु देशको लागि हानिकारक भयो
यो व्यवस्था माओवादी, काङ्ग्रेस र एमाले होइन, शेरचन्द्र ओली अहिले तिनवटा भन्दा यिनीहरूले लिएका दलहरू तिनवटा, यो सबैभन्दा अभिशाप भयो राज्यको लागि। दुःखदायी समस्या यो नै हो, भीषण समस्या राज्यलाई परेको। राहु केतुको ले दशा लाग्यो भन्छन् नि, यो सबैभन्दा दशा लागेको भनेको 2047बाट यिनीहरूलाई दशा लाग्यो हो, यदि जनतालाई दशा लागेको हो।
भनेको जनतालाई दशा लाग्यो।
यदि 2042 सालमा प्रकाश शरण महतले के प्रकाश चन्द्र लोहनीले देशका कनेक्टिभिटीमा ठुला बाटाहरू चौडा बाटाहरू जस्तो 25 मिटर दायाँ बायाँ त त्यति बेलै लागू भएको हो नि त हाइवेमा, त्यो गरेर उनले गाउँ अब व्यवस्थित गर्ने होइन, गाउँबाट बस्तीमा पहाडबाट मान्छे तराई झऱ्यो,
हो।
मासमा चाहिँ त्यो के भयो, डाइभर्सिटी भयो, बस्तीहरू बसाइ सराईको, अनि त्यतिखेर बसाइ उपन्यासहरू भए होइन, बसाइ सराईको एकदम उग्र रूप लियो होइन। अब माथि ढिँडो खान नपाउनेहरू तराई झरे, खड्गप्रसाद गिरी त्यही लटमा पर्या हो, बाबरकै पाला तराई झर्या हो, हो नि भने पछाडि त्यसरी यिनीहरू झर्ने बेला भए पछाडि यो मान्छेको अब बस्ती अव्यवस्थित हुन्छ है भनेर प्लानिङ गरेको।
हो। हो नि।
तपाईँले एकचोटि प्रकाश चन्द्र लोहनीलाई लिएर जानु, 10 देखि 12वटा सहरको अवधारणा र ती 12वटा सहरमा होइन मेन हाइवेहरू 82का भनेको अहिले तपाईँको 25-50 मिटरका लम्बाइ चौडाइ राखेर ती कनेक्टिभिटीहरू जोड्ने र ती सहरहरू गर्ने। त्यस पछाडि गएर हरेक क्षेत्रकै गाउँको मान्छेहरूलाई त्यहाँको लागि बजारीकरण पनि भयो, बसाइँ सराईले त्यो बजारमा मान्छे अड्काउने भयो र त्यो बजारमा मान्छेको भएको हुनाले किसानहरूको दही दुध जे हुन्छ काँक्रो स्याउ सुन्तला हाट बजार लाग्ने ठाउँमा बजारको व्यवस्था पनि भयो। त्यो सोचलाई पञ्चायती सोच नबनेर यिनीहरूले त्यसलाई त्यो चाहिँ पोजिटिभ सोच हो, यो पञ्चायती सोच होइन, यो पोजिटिभ सोच हो भनेर लागू गरेको थियो भनेदेखि सम्भवतः आज गणतन्त्र आयो भनेर कराउनु पनि पर्दैन थियो, माओवादीले 17,000 मार्नु पनि पर्दैन थियो र देशमा जनसङ्ख्याको यसरी गाउँबाट बजार, बजारबाट सहर, सहरबाट विदेशीका सहरमा पुग्न पर्ने अवस्था नेपालीहरूको अहिले हुँदैन थियो। र अहिले पनि यसलाई कन्ट्रोल गर्न सकिन्छ, जहाँ डोनाल्ड ट्रम्पले हामीलाई ठुलो मद्दत गरेका छन्। अब भेदेलालहरूसँग बुद्धि छैन, होइन। यिनीहरू त एउटाले अर्कालाई गर्ने, गोरु र गोरु जुध्ने, गोरुको सिङ भाँच्यो भनेर हामीले किन गराउनु पर्यो होइन? माले गोरुले होइन त्यो तिलगे गोरुको सिङ भाँच्दैन हो। खड्ग प्रसाद गिरीले ललिता नेपाललाई यो बिजोग गराइदियो, अस्ति लिएर आएर चढाइदियो होइन, पतञ्जलीमा लिएर आइदियो होइन, पतन गराइदिने, पतञ्जलीको पतनको बाटोमा उभ्याइदियो।
पतञ्जलीमा।
यो भने त माले गोरु र तिलगे गोरु जुध्या जुध्दाखेरि सिङ भाँच्दिया।
तर त्रास त यसले गर्दा त कङ्ग्रेसलाई पनि त्रास भयो होइन। जस्तो माधव कुमार नेपालमाथि नै अख्तियारले मुद्दा चलाइसके पछाडि त प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको अब त्यसरी सक्रिय रूपमा अगाडि मुद्दा बढेको त इतिहासमै थिएन भनेको गणतन्त्र आइसके पछाडि जस्तो 17-18 वर्षमा त प्रधानमन्त्री जेल जानुपर्ने जस्तो अवस्था त थिएन, तर यो अवस्था भइसकेपछि त अहिले त कङ्ग्रेस पनि डराएको छ सर।
नडराओस्, कङ्ग्रेस त अहिले डराएको हो र तपाईँले भर्खर देखे।
मैले त भर्खर देखाएको छु।
शरणार्थी राणालाई त्यो निलो भेन गयो भने पछाडि आत्तिएर गएर ढकनझाप सरकार बनाएको थिएन, के देख्नुभयो? नआत्तिया राति 12 बजे गुहार माग्दै गएको थाहा छैन तपाईँलाई, चपली आइपुग्यो।
त्यो त तत्कालीन अवस्थाको कुरा थियो, यो सरकार आएपछिको कुरा गरिरहेको छु म।
कस्तो यो सरकार आए पछाडि यो सरकारलाई खड्ग प्रसाद गिरीलाई निकाल्छु भनेर शेरबहादुरले फिर्ता लिन लाग्यो भनेदेखि दाइ मैले बेमानी गरेको छैन, भाउजू जोगा छ, मलाई तिमीले छोड्छौ भने भाउजूलाई मैले किन जोगाउनु पर्यो, म पनि भाउजू गोठालो बस्दिनँ दाइ भनेको छ। त्यही भएर पो बोल्न सकेको छैन। प्रधानमन्त्री खाइदिए 82वटा सिट मसँग छ, 82जना मेरो तर्फबाट, 88 त तेरो, कति हुन्छ हिसाब गर भनेर हिसाब देखाउँदाखेरि लिएर गएर हिसाबै डगरङ्गै बुझाइदिँदाखेरि पनि बुझाइदिए होइन त्यो छटपटे लालले नानी बाउ दालले, बरु म सरकारमा बस्दा नि बस्दिनँ, त प्रधानमन्त्री गाइदिए मात्रै पनि हुन्छ, सरकारमा आइज भने आउला, नभए मन्त्री पनि खान्न भने होइन।
तर देउवासँगको अहिले प्रचण्डको भेटघाट जुन देखिएको छ, अब यसमा भित्री रूपमा केही साँठगाँठ हुन लागेको हो कि भन्ने कुरा पनि चर्चामा आएको छ।
एउटा कुरो शेरबहादुर कन्भिन्स नभएसम्म कहिले पनि शेरबहादुरले इमान्दारीपूर्वक काम गर्दैन। उसलाई कि कमिसन चाहिन्छ कि कन्भिन्स हुनुपर्छ।
अब सरकार ढल्न सक्ने अवस्था बन्न सक्छ कि सक्दैन?
मजाले छ, मजाले। अहिलेको अवस्था भनेको सरकार अस्ति नै ढल्थ्यो, यो सरकारको जग चाहिँ अति बलियो छ क्या, अति बलियो।
अति बलियो छ। यो कहाँको कङ्क्रिट परेछ?
यो कङ्क्रिट चाहिँ के भयो भनेदेखि त्यो कम्प्रेसर बनाएर 51 सालदेखि भ्रष्टाचारको फाइलले थिच्दा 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 त्यो तल जगमा राखेको इँटा यति बलियो भइसक्यो नि, प्रेसरले मात्रै फाइलले थिचेर यति बलियो भइसक्यो नि, जग त्यति बलियो छ।
फाइल भ्रष्टाचारको फाइलले थिचेर।
यो सरकार बनेको जग भ्रष्टाचारका मजबुत इँटाहरूले बनेको छ, जहाँ मुख्य खम्बा नै शेरबहादुरको घरमा पर्छ क्या,
ए यो सरकारको जगको
शरणार्थी राणाको। अब त्यो खम्बा कसरी ढाल्ने,
कसरी ढाल्ने?
त्यति मजबुत छ। अनि सरकार जम्मा एक बुँदे सहमतिमा बनेको छ, मैले पहिलेदेखि भने हो, तपाईँहरूलाई त थाहा छ नि त है, भाउजू जोगाइदिए भनेर एक बुँदे सहमतिमा बनेको ढकनछाप सरकार भनेको मैले कहिले यो त्यो सरकारको नाम मैले साउनको 2 गते राखेँ, वर्ष दिन पुग्दैछ, यो वर्ष नि पुगेको छैन नि त मैले यो सरकारको नाम राखेँ, साउन 2 गते राखेँ नाम होइन यो मेरो ढकनछाप सरकार होइन।
हो नि, प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए। यो ढकन छाप सरकार। हो।
यो सरकार ढकनछाप सरकार हो। यो सरकारको जम्मा एक बुँदाभन्दा सहमति भएको छैन। त्यो भनिसकेर यो त्यो केस भाइरल भइसक्दाखेरि अनि 7 बुँदे एउटा सही नगरे कागज बनाएर हामीलाई झुक्याएको होइन। ती 7वटा बुँदा मध्ये अहिलेसम्म त्यो बुँदा 7वटा बुँदापट्टि सरकार त गएको छैन। जनतालाई के के बुँदामा सहमति भएको अरे 7वटा मलाई भन्नुहोस् त, थाहा छ?
छैन नि।
शेरबहादुर र त्यो व्हाइट बडी देउपा पनि ल त्यो गिरिबन्धु ओली दुइटैलाई थाहा छैन, के केमा सही गरियो भन्ने कुरै थाहा छैन तिनीहरूलाई। उनीहरूले गरे होइन, अर्काले सदना लिएर आएर पढे, त्यो के थाहा छ? थाहा छ? कम्तीमा आफूले लेखेर आफूले पढ्या भए पनि ए यो कुरा त हामीले पहिला लेखेको थियो भन्ने हुन्छ।
तर पतञ्जलीको जग्गा प्रकट तपाईँले भन्नुभयो माधव कुमार नेपाललाई पतन गर्ने बाटोमा चाहिँ केपी ओली लाग्यो भन्नुभयो। अब यो
केपी ओलीलाई त्यसरी माधव नेपाल पतन गराउन लागे नभनौँ। कहिलेकाहीँ म खड्गप्रसाद गिरीलाई पनि पोजिटिभ हेर्छु क्या, मेरो पोजिटिभ हेर्ने दृष्टिकोण पनि छन्। उसले नेकपा एजोले भन्ने पार्टीको सङ्गठन विस्तार गरे, पार्टी अध्यक्ष भए पछाडि त्यति गर्न नपाउनु।
सङ्गठन विस्तार गरे,
नेकपा एजोले भन्ने पार्टीको, नेकेपी एजोले भन्ने पार्टीको सङ्गठन विस्तार गरे। अब यो एक्लो समस्या जुन थियो नि माधव नेपालको, त्यो समस्या समाधान गरिदिए पछाडि भान्जा भान्जी केटाकेटी त जम्मै फर्किए, बोर्डिङ गर्न गएका कलम लेखेर पढ्न गएका, अब त जाडो महिना आयो, घाममा के कता फर्किने भए?
घामतिर फर्किनु भयो।
घाम ताप्न फर्किन्छन् होइन, घाममा फर्किनु पर्यो नि। भनेपछि यिनीहरू घर फर्क्युन् भनेर उनले सङ्गठन गर्न निम्ति पतञ्जलीलाई पतन गराउन एक्लो समस्या हल गरे। एउटा यो पोजिटिभ काम होइन।
तर नेकपा एस, तपाईँले भनेको नेकपा एसका विद्यार्थी नेताहरूले त प्रधानमन्त्री विरुद्ध गिरिबन्धु काण्डमा मुद्दा हाल्दैछन् भन्ने चर्चामा छ आज।
पार्टी अध्यक्ष भएपछि अर्को हाल्छन्, त्यो 50,000 जति फर्किनै नमिल्ने छ, गाउँमा मुखामुखी खेलिसकेका छ, मुख देखाउन हुने छैन, त्यो एमालेबाट फुट्या। ए बाबा तपाईँको सबैभन्दा बढी मुख छोड्ने कसले? दुईजनाको झगडा पर्दाखेरि सबैभन्दा नजिकको सम्बन्ध भएर सबैभन्दा बढी तल गिरेर झगडा पर्दाखेरि मुख छोड्छ कसले? सबैभन्दा नजिकको सम्बन्ध के? श्रीमान श्रीमती। छोडिदिउँ त, अहिले दिन चाटा चाटा हुन्छ, भोलिपल्ट केटासँग हिँडे पछाडि त किन भागी भने पछाडि होइन, त किन भागी भने पछाडि खाना नदिने, रातभरि सुत्नु नदिने, जाँड खाएर आउने, कुट्ने, जे गर्ने जह नदिने, त्यस्तासँग बस्छु म भन्छ।
काटाकाट हुन्छ।
अहिले दिन त गाला जोडेर हिँड्दै थिए त, हो।
हो।
अनि उसले स्वास्नी छोडेर अर्की ल्याउनु पर्ने रहेछ भने अनि फलानसँग पल्के कि घर नबस्ने, राति उठेर कता जान्छे जान्छे, कता लागि लागि, यसले घरै इज्जतै फाली, आफ्नो बेजतसँग कुरा गर्दैन उसले, उसलाई भयो जम्मै आरोप लगाउँछ, फुटे पछाडि लाउँदैन। अनि ती फुट्या होइन नि ती। काङ्ग्रेसले त्यति एमालेलाई किन गाली गर्नु पर्यो? जति त्यो एक्लो समस्या भन्ने छ त्यो पार्टीले गाली गर्छ एमालेलाई, होइन? होइन,
तर गृहमन्त्रीको राजीनामा मागिरहेको नेकपा एस र माओवादी केन्द्रलाई दुइटैलाई ठेगान लगाउनको लागि अग्नि अस्त्र र पतञ्जलि अस्त्र फाले केपी ओलीले भन्ने चर्चा।
त्यो त फाल्छ, त्यो त मैले भनिहालेँ नि। ढक्कन चाप सरकारले ढक्कन खोल्या होइन, ढक्कनको सानो छिद्रबाट पाल पारेर चिठा झिक्यान हो, दुईटा छानेर तोनी, छामेर झिक्या होइन, त्यो छामेर झिक्या हो। अनि त्यस पछाडि गएर अब खड्गप्रसाद गिरीले अर्को के काम गरे? दोस्रो काम, यो बोधराज नेउपानेले भन्दै गरेको ढकनछाप सरकार, बजारमा यो सरकार ढकनछाप हो भन्ने कुराको लगभग लगभग एक बुँदे सहमति ढकनछाप सरकारमा प्रमाणित हुँदा हुन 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 लागेको थियो, हुर्किँदै थियो कि मेरो बोली शुद्ध नरहोस् भनेर यसले भने आरोप गलत हो भन्ने प्रमाणित गरिदिन्छु भनेर खड्गप्रसाद गिरीले तिनवटा फाइल खोलिदियो। अब ढकनछाप भन्न पाएँ मैले जम्मै, त्यो खोल्या के भनेर मलाई जवाफ दिने ठाउँ भयो नि त। भने मेरो बोलीमा सत्यता नहुने नभएको भनेर प्रमाणित गर्नलाई उसले प्रयोग गरेको अस्त्र हो, होइन?
हो।
म चाहिँ किन तल जाने नि, एउटा बुँदा भने नि मेरोमा राखौँ, अर्को बुँदा फ्रन्ट साइड प्लेयर बनेर प्रचण्डको पासमा, प्रचण्डले दिएको पासमा अनि ड्याम फुटबलले गोल हालेर हानेर बालुवाटारबाट बालकोटसम्म पुऱ्याएको हो कि माधव नेपालले,
हो नि,
रेफ्री शेरबहादुर राखेर हाने हो कि होइन?
हो।
प्रचण्डले पास दिया अनि यो ललिता नेपालले ठोक्या हो कि होइन गोल। यसरी आवश्यकताभन्दा बढी जोडले हिर्काएर बालकोट पुऱ्याएको हुनाले त्यसको है त्यो बढी गरेको कारणले बढी बराबरको सजाय भोग्नुपर्छ पर्दैन ललिता नेपालले?
त्यो सजाय भोग्दैछन् भनेको माधव कुमार नेपाल जेलै जानुपर्ने अवस्था आउन सक्छ।
त्यही त, जो बात ओलीले सक्यो भने लिएरै जाने हो त, के को जान सक्ने अवस्था नि। बस्न योग्य त काम गरिसकेको छ त, जेल बस्न योग्य त, जेल बस्न योग्य माधव नेपाल भन्ने त्यो ललिता नेपालले जेल बस्न योग्य काम गरे होइन। अहिले निरीह भयो, कमजोर भयो, यस्ता बेला किन हिर्काएको भनेर माया गर्नु छुट्टै कुरो, तर त घगडानको माचो हो त त्यो हो। एनरोन लखेटेर अरुण तेस्रो लास्टमा हिन्दुस्तानलाई दिएर अहिलेसम्म बत्ती ननिस्किने बनाएर स्वदेशभित्र 25 वर्षमा नेपाल सरकारको हुने गरी 10,000 रुपियाँ डलरको के रुपियाँ पैसा तिरेर त अलरेडी हामीले इन्डियासँग किनेकै छ त, किनेको छैन। $5 थियो। आजको दिन डलरको भाउ बढेर जाँदाखेरि पनि कति 7.5 रुपियाँ नै पर्थ्यो हाम्रो पर युनिट बत्तीको। नेपाली जनताले लोड सेडिङ भन्ने शब्द नि त्यो अरुण तेस्रो बनेको थियो त्यतिखेर भने, यो माधव नेपाल भन्ने जन्तु जन्मिएको थिएन भने, त्यो अरुण तीन बनेको थियो भने लोड सेडिङ भन्ने आइएल्स टोफेल्स गर्ने मान्छे हुन्छ नि, तिनीहरूलाई मात्रै लोड सेडिङको अर्थ थाहा हुन्थ्यो, न गौरवलाई थाहा हुन्थ्यो, न बोधराज नेउपानेलाई थाहा हुन्थ्यो, थाहा नै हुने थिएन।
थाहा नै हुन्थेन।
अहिले त दुधमा पनि लोड सेडिङ होइन, अनि बेलुका बुढीले भात पकाएन भने नि के हो आज बुढी खाना छैन भने आज लोड सेडिङ भनिदिन्छ। बेलुका घरमा भात पाकेन भने उसलाई मलाई गाह्रो हो आज भात खानलाई भान्सामा लोड सेडिङ छ है बुढा भनिदिन्छ। अब
अल्छीपनको पर्यायवाची शब्द लोड सेडिङ भयो।
परेपछि लोड सेडिङ भयो, त्यो गराउने होइन यो ललिता नेपाल यो फटा। आज त्यो 51 सालको कुरो हो यो फेरि
माधव कुमार नेपाल जेल जाने 100% हो। त्यसो भए 100% हो।
हो। अगाडि बढ्न नदिएको मनमोहनको सरकार हुँदै अगाडि बढ्न, जेल त राख्न पर्ने जाँदैन, यो लाँदैनन् क्या।
किन लाँदैनन्?
कस्तो कुरो गरे, यो जेल जान्जेलसम्म बाँच्छ भने
किन नि?
नेपालको कानुन हामीले नदेखिए। रवि लामिछाने हो, रवि लामिछाने हो ललिता नेपाल। अब 62 सालमा अर्जुन लामा मारेको अग्निको बल्ल छानबिन सुरु भयो।
62 सालमा।
62 सालमा अर्जुन लामा मारेको अग्नि सापकोटाले मुद्दा दर्ता गर्नलाई इजाजत मात्रै बल्ल छानबिन गर्नु भन्ने आदेश आयो। छानबिन गर्दा दोषी ठहर भएन भनौँ भनेदेखि त्यो आग बाल्छ त्यसले, त्यो जान्छ जेल हो। अर्को छानबिन गरेर अदालत आएर मुद्दा पूर्वपक्षमा गएर उसलाई अब दोषी नै ठहर भयो भने हुन त ज्यान अभियोगको हो, भित्र जान पाए, पूर्वपक्षमा लिएर जान पाइयो, जेलसम्म हाल्न पाइयो। नत्र छानबिन गरेर त्यो छानबिनको रिपोर्ट नआइकन त्यो अग्नि सापकोटा भन्ने समाउन पाइन्छ?
पाइँदैन।
अनि त्यो फैसला आउन्जेलसम्ममा अहिले मुल्तवीमा त्यसरी राख्नेले अरू 5 वर्ष मुल्तवीमा राख्यो भने अनि के त्यो के अरे त्यो घैँटा हालेर राख्ने अस्तु, त्यसैलाई झुनारमा के जेल हाल्ने, बाँकी रहन्छ त्यो, बाँकी रहन्छ भने
भनेको माधव कुमार नेपाल जेल जानु पर्दैन।
यो अब माधव कुमार नेपाल भनेको अब अस्ति पतञ्जली भन्ने बित्तिकै उसलाई धम्की बढेर बर्बाद भयो, 3 चकी औषधि थप्नु पर्ने भयो। उसै त दुर्गा प्रसाईले भने जस्तो अनिदो अनुहार गनाउने अनुहार भनेर भन्थ्यो, त्यो हालतमा छ ऊ। त्यसमाथि यो तनाव अर्को थपिदिया छ। अनि 80को उमेर प्रेसर हाई, नारायण भन्न कति बेर लाग्छ? जय मसी भन्छ जान्छ,
माधव कुमार नेपाल किन जय मसी?
जय मसी भन्छ जान्छ। त्यो होली वाइन हो नि त।
तपाईँ खुसी हुनुहुन्छ भने चाहिँ माधव कुमार नेपालको मुद्दा अगाडि बढ्दा
यी जम्मै तपाईँ शेरचन्द्र ओली जम्मैको यो फाइल अगाडि बढ्दाखेरि जसको बढे पनि खुसी भयो हुन्छ। म एउटा त्यस्तो पात्र हुँ यिनीहरूको लागि। दुईजनाको झगडा पर्दाखेरि जसले बेस गरी हिर्काए पनि अँ ठिक गरिस् भन्ने मान्छे हो म। ठोक ठोक भन्छ नि झगडा गर्दाखेरि, जो माथि परे पनि थिच थिच भन्ने हो। शिशिर र गौरवको झगडा परिछ, गौरव माथि परे पनि थिच भन्ने हो, शिशिर माथि परे पनि थिच भन्ने हो। को पट्टा म
जो माथि गऱ्यो नि ठोक भन्ने।
ठोक भन्ने हो, यिनीहरू ठोक्नु परेन। कुन चाहिँ सत्य छ भने गोरु जुदाउने हो, सिंहमा चाहिँ के मतलब? नुवाकोटको गोरु जुदाइ हो यो हो। जित्ने हार्ने उनीहरूको पो, जसको गोरु हो उसलाई पो चाहिएला चासो।
जस्तो एउटा नजिर,
हामीलाई त गोरु जुदाइ हेर्नु त हो नि, कुन चाहिँले जित्छ जित्छ नि,
तर नजिर त बन्यो नि माधव कुमार नेपालको फाइल अगाडि बढिसके पछाडि त भोलि अर्को सरकार आएको बेलामा केपी शर्मा ओलीको गिरिबन्धु पनि आउँछ भन्ने चर्चा छ।
जान्छ। आउँछ गिरिबन्धु आउँछ, ओम्नी आउँछ, हेप्ने आउँछ, ठोक्ने आउँछ, जम्मै आउँछ नि।
सबै बाहिर आउँछन्,
सबैको संरक्षक उयो हो त,
सर्प सर्प बाख्रा साख्रा सबै आउँछन्।
आउँछन्।
कसले ल्याउँछ?
कसले पालो आउँछ नि त, ल्याउने त कुन चाहिँ हो त आइहाल्छ नि, आउँदैन। सब हिसाब गरेर बसेका छन्। अहिले यिनीहरूलाई सजाय दिने मान्छे नभएर पशुपतिनाथले बुद्धि, त्यो उल्टो बुद्धि पशुपतिनाथबाट प्रदान भएको छ यिनलाई। अनि त्यस पछाडि गएर गाली गर्ने शब्द यिनीहरूको आफ्नै मुखले गराएको छ, जिब्रोले कारवाही गरिरहेछ। अहिले यी भ्रष्टाचारी भन्ने कुरो तपाईँ हामीले खोज पत्रकारिता गरे हो र हो? हामीले अनुसन्धान पछाडि पत्ता लगाएर इन्भेस्टिगेसन गरेर पत्ता लगाएको हो र? यो मोबाइललाई म पनि चलाउँछु, म फेसबुक पनि चलाउँछु, युट्युब पनि चलाउँछु, इन्स्टाग्राम पनि छ, भाइबर पनि छ, एसएमएस पनि छ।
आइफोन कुन चाहिँ हो?
अब यहाँ चाहिएको कुरामा क्यालकुलेटर, मेसिन सबै कुरा छ नि त यसमा।
कति हो यो?
म चलाउन जान्छु। मैले बनाएको हो यो, मैले बनाएको
टुवेल्भ हो? सम्पत्ति त तपाईँको हो नि यो, सम्पत्ति त तपाईँको हो नि यो सम्पत्ति।
हो। कुन?
आइफोन तपाईँको होइन?
अब यो आइफोन भन्छ न, आइफोन माइफोनै भन्दा नि हुन्छ।
किन?
मेरो भइसके पछाडि मेरै त हो नि यो, होइन? माइफोन भने भइहाल्यो नि। हेर्नुहोस् है। अनि त्यसपछि गएर यो चिजमा मैले बनाएको हो र यहाँ सबै भएका चिजहरूको अपरेटिङ पो मैले गरेँ त जाने जति जति जान्दछु त्यति। तर यो बनाएको त आइफोन कम्पनीले हो, सफ्टवेयर उसको हो। भनेपछि अहिले जति आरोप लगाए पनि म त चलाउने मान्छे मात्रै हो कि मुख बजाउने मात्रै हो? सबै उत्पादक त शेरचन्द ओली नै हुन् नि। सेरा दरबार खाने यिनै हुन्, ललिता निवास हिँडाउने यिनै हुन्, गिरिबन्धु बेच्ने यिनै हुन्, व्हाइट बडी चलाउने यिनै हुन्, बाख्रा नपाली बाख्रा किन्ने यिनै हुन्, चौधरीको जग्गा खाने यिनै हुन्, बाल मन्दिरको जग्गा उठाउने यिनै हुन्, भाडा लाएर भाडा खाने तिनै हुन्, छाला जुत्ता चिथोर्ने यिनै हुन्, टलिबस मटार्ने यिनै हुन्।
ओहो, राइट।
चलेन गरियो। अब 17 करोडमा भिरकुटी कागज कारखाना बेच्ने निर्णय गरेर लगभग 700 बिघा जति जग्गा होला क्या त्यहाँ।
17 करोडमा।
17 करोडमा बिक्री गरे, 4 करोडको रजिस्ट्रेसन गरेर 13 करोड ज्वाम त्यही जग्गा राखेर माडेले 31 करोड ख्वाम। ल हेर्नुहोस्, म एउटा कुरा भन्छु, भिरकुटी कागज कारखाना राख्दा 17 करोडको खरिद, 31 करोड ऋण लिए, बुझ्यो? त्यो 31 करोड ऋण लिए पछाडि बाँकी 14 करोड पनि यिनैले खाइदिए। 700 बिघा भिरकुटी कागज कारखाना पनि माडेको, 31 करोड ऋण पनि माडेको। 2 वर्ष पैसा तिरे पछाडि रिभ्यालुएसन गरे। 2 वर्ष ब्याज तिर्दाखेरि 10 दुना 20, सरदर 7-8 मा पनि आएको थियो पैसा। साह्रै ब्याज कम भएको बेला थियो, निजीकरण गर्ने बेला होइन। तिनीहरूले 6, 7, 8 मा लिए, दसैँले हिसाब गरौँ न 20%। 36 करोड हुँदाखेरि 2 वर्षको ब्याज बुझाउने बेला भएपछि साउ ब्याज क्युमुलेटेड गर्दै लिएर गएर 61 करोड ऋण झिक्यो। फेरि 6 करोड तिरेको थियो, 61 करोड ऋण झिक्यो उसले, बाँकी रहेको 25 करोड खाइदियो, जम्मै चलाउँदै लिएर गयो। अब 6 को 6 करोड अर्को 12 करोड 13 करोड जति ऋण तिरे पछाडि फेरि उसले ऋण तिर्यो, बैङ्कको नतिरे होइन, तिर्यो। अब 13 तिर्दाखेरि त्यसको मूल्य कति भयो? 25 खाए पछाडि उसले 25 करोड पहिल्यै खायो, सुरुको 14 करोड घुस खाए, दोस्रो 25 करोड उसले खायो, अनि त्यस पछाडि 13 करोड जति तिर्दाखेरि 10 करोड नाफै छ नि त अझै, त्यो 10 करोड नाफामा अब 90 करोड रुपियाँ पैसा झिक्यो उसले। अर्को किस्ता 10 करोड तिरेर 90 करोड, फेरि 25 करोड खायो, अहिले 700 करोड जति पुगेको छ। 7 अरब पुग्यो त्यो भिरकुटी कागजको बैङ्कले दिए ऋण। 17 करोडको 7 अरब भयो। हरेकचोटि लोन बढाउँदाखेरि उसले पैसा खाएको खाइछ, खाएको खाइछ, खाएको खाइछ। अब लाटा हात अडाइदियो भनेदेखि भिरकुटी कागज कारखानाको लिलाम गरेर निकाल्नुपर्छ, बैङ्क डुब्दैन, किनभने अहिले 700 करोडमा आउँदैन 700 बिघा जग्गा। आउँछ?
आउँदैन।
1 करोडमा 1 बिघा जग्गा आउँछ? चान्सै छैन।
17 करोडबाट।
अब 3 अरब थप्छु भनेर ऊ गयो भने पनि होइन, 7 अरबको 10% भन्दा 70 करोड जति ब्याज तिरेर अर्को साल 3 अरब थप्छु भने 110 फेरि भएर खाएर हिँडे हुन्छ। जति प्रपर्टी भाउ बढ्दै लिएर गयो त्यति पैसा झिँदै झिँदै लिएर गएर नेपाली जनता चाहिँ मल बिउ जम्मै हालेर भाउ खान्छ, ऊ चाहिँ किता हालेर होइन किताको दुगुना जहिले पनि रिटर्न लान्छ। यसरी पैसा खाएको हुनाले यी अपराधीहरूलाई अन्धकारमा राख्ने यो गनाउने मुख होइन। अब एक दिन आउँछ पालो खड्गप्रसाद गिरीको, ऊ पनि ओह्रालो लगाए कति नै भयो र?
प्रधानमन्त्रीजीको पालो आउँछ।
अस्तिसम्म डाँडैमा थियो होइन यो घाम लाग्ने बेला, बा बा भनेर कराउँथ्यो होइन, सबैको लागि माथि थियो होइन राष्ट्रिय राजनीतिमा।
अहिले कहाँ गयो ती बा भन्नेहरू?
बा भन्नेहरू हाम्रो बा होइन, आमाले कुट्न थाले पछाडि छोडिहाल्यो नि।
ए जनता छोराले थाहा पाए।
आमाले थाहा पाइन् तेरो बाउ कसरी त्यो, म माथि त प्रश्न चिन्ह उठाउने भनेर आमाले कुट्न थाले पछाडि छोडिहाल्यो नि। 6 लाख कार्यकर्ताले 6,000ले म झोले भन्न सकेन, 1500ले घाममा आएर झन्डा देखाउन सकेन
Ubraj PNP.
भनेपछि यो खाइबै खाइबाहरूको राज, यिनीहरूको जम्मैको पोल खुलेर आएको छ। पोल खोलेर जसले ठोके पनि हामी ताली पड्काउने हो होइन। अब हामीले कारवाही गर्ला, हामी अख्तियारीमा छैनौँ।
तपाईँको एउटा अहिले एउटा भनाइ अत्यन्त चर्चामा छ, यी शासकहरूलाई चाहिँ यदि व्यवस्था परिवर्तन भयो भने चाहिँ मेरो एउटा प्रमुख माग छ नारायणी यिनीहरूलाई दरबार चाहिएको होइन, दरबारभित्रै चर्पीदेखि लिएर सबै कुरा व्यवस्थापन गर्ने भन्ने सामाजिक सञ्जालमा भाइरल भइरहेछ।
मेरो एउटा अवधारणा हो, जेल राखेर यिनलाई कस्तो छ भने नेपालमा भ्रष्टाचार गर्दाखेरिको गौरव, यदि करोड माथिको भ्रष्टाचार गर्ने हो भने मजाले गर्दा हुन्छ।
करोड माथिको।
करोडभन्दा माथितिर जान्छ भने 2 करोड 4 करोड 5 करोड 7 करोड 10 करोड भयो भनेदेखि खाइहाल्नुहोस्। अब तपाईँलाई जिन्दगीभर घाटा छैन, नाफै नाफा बर्सिन्छ। अदालतले 10 वर्षभन्दा बढी आर्थिक लेनदेनमा कारवाही गर्न मिल्दैन। अलिअलि घुस दियो भने 3 वर्षमा छोडिदिन्छ हो। सम्पत्ति साइडमा आफ्नो नाममा नराख्नुहोस्, साइडतिर सम्पत्ति छ यताउति छ भनेदेखि तपाईँले 3 वर्ष पछाडि निस्के पछाडि त्यो अरब तपाईँको भयो, मजाले गयो हुन्छ। जुनसुकै होटलमा जुनसुकै पसलमा भाटबोटी नै उसा सदस्य बन्नुहोस्, तपाईँ मजाले सामान किन्नुहोस्, तपाईँ जाने बित्तिकै परैबाट नमस्कार गरिहाल्छन्, दाम चाहिएन हो जम्मैलाई। होटल आएर भयो भने हिँड्ने बेला टिप्स दिने भए पछाडि केटो खटेर व्यापार गरे मेरो व्यापार गतिलो ग्राहक आयो भन्न थालिहाल्छ नि, थाल्छ होइन। यो भ्रष्टाचारी आयो यसलाई मिठो खान दिनु हुँदैन भन्दैन
भन्दैन, पैसा भयो भयो।
भयो। अब के हुन्छ भने पहिलो कुरो यिनीहरू नेता भए, यिनले खाने तलब तपाईँ मैले तिर्या कर, यिनको औषधि उपचार तपाईँले मैले तिर्या कर, यिनले पाएको बस्नलाई पाएको क्वार्टर त्यो पनि तिमीलाई तपाईँले हामीले तिर्या कर, यिनले चढ्ने गाडी, गाडीमा लाग्ने तेल तपाईँ हामीले तिर्या कर हो। त्यस पछाडि यिनले घुस खाए नि, त्यो घुस पनि तपाईँ हामीले तिर्या कर, भ्रष्टाचार गरे पनि तपाईँ हाम्रो कर्मै त गरे हो नि, त्यो पनि हामीले तिरेकै कर। अब उसैले जम्मै हाम्रो खाएको होइन। अब यो तपाईँले अख्तियार मुद्दा हाल्नुहोस्, अख्तियारले कार्य सम्पादन गर्छ, त्यसले खाएको तलब त्यो पनि तपाईँ हामीले तिर्या कर। प्रहरीले पक्रेर लिएर जाने इन्भेस्टिगेसन गर्छ, उसको पनि कार्य सम्पादन भयो, उसले तलब खायो, काम गरे त्यही हो नि त। उसको भ्रष्टाचारी हो कि होइन भनेर छानबिन गर्दाखेरि उसको काम गरो, त्यो काम गर्दाखेरि लागेको खर्च उसले खाएको तलब तपाईँ हामीले तिर्या कर।
कर
न्यायालयमा लिएर गएर झुन्डाउनु पर्छ, हेर्दाखेरि यो भ्रष्टाचारी हो भनेर न्यायालयले डिसिजन गरिदियो, त्यो पैसा पनि तपाईँ हामीले तिर्या कर।
पर्छ।
न्यायाधीशले पनि तलब खाने हो नि त, त्यो तलब उसको मुद्दा हेरेर बस्नु पऱ्यो नि त, जनता मुद्दा छोडेर त्यसको मुद्दा हेर्नु पऱ्यो नि। तर उसको त दिन बित्यो मुद्दा हेरेपछि दिनभरिको तलब त हामीले खुवाउनु पऱ्यो, त्यो पनि हामीले तिर्या कर। अब डाकै हो फटै हो भ्रष्टाचारी नै हो भनेर जाइदियो, यस रेडीको खाना खान्छ, कसिदा खाने, त्यो पनि हामीले तिर्या करले। अनि तिर्नुपर्ने चाहिँ कहाँ? 3 वर्ष पछाडि निक्लिँदाखेरि ऊ अब साउ गाउँल्या छोराले दुबई र कतारमा गएर भेडा चराउनु हुन्छ र अनिखेर 1 लाख रुपियाँ 4 लाख कमाएर लिएर यहाँ घडेरी किनेर छाप्रो हाले पछाडि यिनीहरूलाई नमस्कार गरेर ढोग्नु पर्ने, उसलाई नमस्कार गरेर ढोग्छन्, उसले पैसा खाएको खाइ हुन्छ। यस्तो कानुन भएको ठाउँ अनि यिनलाई भन्नुदेखि सिवाय गर्नु के छ
राजावादीहरूको आन्दोलन तुई होइन सर?
हो। त्यसकारण मैले के भने भनेदेखि यिनलाई भात खुवाउने पैसा त्यो भ्रष्टाचारी भनेर ठहर भइसके पछाडि पनि जेलमा लिएर गएर कसरेडीको सिधा दिनुभन्दा सर्लक्क नारायणीमा लिएर गएर टक्क 6 बाई 8 को के साँगुरो कोठो भने मैले 6 फिट भए पछाडि 4 फिट खाट राख्न मिलो होइन, अनि 8 फिटमा 4 फिटको खाट राख्न मिलो, 2 फिट यतापट्टि गोडा मुनि ठाउँ पनि रह्यो।
मिल्यो हो।
6 फिटको खाट राखे पछाडि 5 फिट खाट राखे पछाडि 1 फिट त्यसका लुगा झुन्डाउने ठाउँ पनि रह्यो होइन, सानो एउटा टक्क टुक्क पानी सानी राख्ने ठाउँ पनि रह्यो 4 फिट भएपछि। भित्ता किला ठोके पछाडि लुगा झुन्डाउनु ओर्न पनि पायो। ऊ त्यो कर्नरमा सानो एउटा टेलिभिजन राखिदिने, टिभी हातले गएर स्विच दबाएर गर्नुपर्ने, च्यानल चेन्ज गर्न पनि उठ्नु पर्छ क्या, गाह्रो होस् क्या गाह्रो त्यो गर्ने। अनि त्यसपछि गएर किनेर ती खान पाउने। आम पब्लिकले यिनीहरूले अनुगमन नगरिदिएर कबाडी सामान त खाएको खाइछ नि त जनताले, त्यो राख्ने।
हो।
अनि यिनलाई प्याट्ट ग्यास बालेर त्यो चलाइछन्, दम हाल्ने स्टोभ र मट्टीतेल दिउँ, पकाएर त खानु पर्यो नि। धारो पल्ला छेउमा राखौँ, टोयलेट ओला छेउमा राखौँ, उताबाट ट्वाकमा पानी बोकेर धारोसम्म जाउँ, शारीरिक कसरत पनि हुन्छ, वाक पनि भयो नि त।
टक टक।
अनि बाहिरबाट हेर्ने मान्छेलाई वाक्क पनि आओस् र तिनलाई हेर्न जाँदाखेरि पैसा तिर्या पैसा त्यही पैसा दिने, त्यसैले भत्ता यिनीहरूलाई बेचेर यिनीहरूकै अनुहार बेचेर कमाइ हुन्छ, त्यही कमाइ बेच्दाखेरिको खेतालाल ज्याला दिए जस्तो यिनलाई दिउँ। अनि त्यही पसलबाट नजिकको पसलबाट ढोटे बिस्कुट, नटराज दालमोट होइन, तराई टाइचिन चिउरा होइन, अनि त्यो के अरे दुनोट पप बजार आम जनताले बिहान खाजा खान्छ नि, त्यस्ता चिजहरू त्यहाँ राखिदिने। अनि मोटा चामल होइन, त्यस पछाडि गएर अब ती दालहरू यताउति मिक्स दाल के किरा परे पछाडि मिक्स दाल हुन्छ नि, सबै किरा परिसके पछाडि मिक्समा हालिदिनुपर्छ, मिक्स दाल बनाइहाल्ने के हेर्नुहोस् है। अनि त्यस पछाडि गेडागुडीमा किरा लगायो भनेदेखि क्वाटी बनाउने यिनलाई दिने, दालमा किरा लगायो भनेदेखि मिक्स दाल बनाउने यिनलाई दिने, टक्क त्यहाँ राखिदिने। यी त्यो केलाउँछन्, पकाउँछन्, खान्छन् होइन, राज्यले किन बिगार्ने परिकल्पना न हो, सर्वस्व लुटिसकिहाले।
दैनिकी त्यही हुन्छ।
त्यो भएर मैले यिनीहरूलाई 6 बाई 8 को कोठा ट्याक्क राखेर बेला बेला बुढाबुढी भेट्न पनि दिने क्या छन् भने हप्ताको एक रात बस्ने गरी आउन पाउने हुँदैन। आज फलानाका बुढाबुढी आइछन् यार भनेर हल्ला गर न बजार।
त्यो चर्चा हुन्छ।
अब त्यो चर्चा हो, त्यसको समाचार बनाऊ हालौँ। अनि ऊ दिन गए यी दिन आए, मुही खाएको ठाउँमा झुस बोलाए भने गरेर होइन, त्यो अवस्था आओस् न,
उदिन गयो यी दिन आए,
मुही खाने ठाउँमा झुस बोलाए भने जस्तो हुँदैन।
त्यो भयो भने परिवर्तन पछाडिको अवस्था तपाईँको
त्यसपछिको जेनेरेसनले सिस्टम एप्रोचमा जानुपर्छ। कुनै न कुनै दिन हामीले योभन्दा घटिया सजाय खानुपर्छ भन्नेको हेक्का भयो भने यिनलाई मारेर गरेर केही हुनेवाला छैन होइन। कानुन पनि त्यो हामी कहाँ छँदै छैन र बनाउनु नै हुँदैन। यिनलाई त्यसरी राखिसके पछाडि न्यू जेनेरेसनले त्यो किसिमको अपराध दोहोऱ्याएर नगरोस्। अदालतले गर्ने सजाय भने त्यो भएको बिग्रेको चिज सप्रियोस् भनेर बनाउनका लागि होइन। ज्यान मारेको मान्छेलाई ज्यान मारलाई जन्मकैद हालेको, उसको ज्यान यसलाई जन्मकैद हाल्दा उसको ज्यान फिर्ता हुन्छ भनेर गरे होइन, अर्कोले ज्यान नमारोस् भनेर सजाय दिए हो। त्यसकारण अर्काले भ्रष्टाचार नगरोस् भन्नका निम्ति यतिसम्मको खुलेआम खुल्ला के खुल्ला चट्ट व्यवस्था मिलाएर राख।
त्यो त एउटा बाटो भयो। अर्को बाटोबाट राज संस्थाको मुद्दा जसरी अगाडि आएको थियो त्यसरी नै सेलायो होइन। त्यो यो मुद्दा त खै राजावादीहरू त गुमनाम भए।
त्यो यहाँ छैन। राजा चाहिनेहरू सबै छन्, राजेन्द्र ओलीको पछि लाग्ने मान्छेहरू तिनले अब दुर्गन्ध गण आयो फर्केर आए।
भनेको राजेन्द्र लिङ्गदेनले
कमल गाई थापा र राजेन्द्र ओली जस्ता मान्छेको पछि लाएर राजा आउँछ?
भनेको राज संस्थाको मुद्दा तुहाउनेमा एक नम्बर कमल थापा, राजेन्द्र लिङ्गदेन, यिनीहरूले सिधा आए।
यिनै हुन्। यी कस्ता भने नि गौरव, कलेजमा गएर अर्काकी छोरी कहाँनिर बस्यो त्यसको पछाडि गएर पछाडिको सिटमा गएर बस्ने, अनि अलि राम्री केटी देखे पछाडि सिटी फुक्ने, घर एउटा राम्री केटीको कुरो आएर बाबु बिहे गर्न भन्दा अह गर्दिनँ, अह गर्दिनँ, अहिले बिहे गरेर कहाँ हुन्छ भन्ने कुरो मिलो।
कलेजमा सिटी पुग्ने?
अर्का छोरीलाई सिटी पुग्ने, घरमा बाउले बिहे गरेर भन्दा बिहे नगर्ने, कस्तो होला त मती? खाँचो छैन भनौँ भने सिटी किन फुको, खाँचो छ भनौँ भने बाउले भने किन मान्दैन
किन मान्न? तपाईँलाई के लाग्छ?
हो? राजेन्द्र ओली भने त्यस्तै हो। राजा आयो भनेदेखि यसको अर्को दोस्रोलाई सिटी पुग्न पाउँदैन, अर्को चुनावदेखि सिटी केले पुग्ने, छान्न पाएन हो
हो, आयो भने त पुग्न पायो,
होइन? कहाँ राजा आयो भने त अर्को बिहे गरे पछाडि त्यसले अर्का छोरी जिस्काउनु पाउँछ?
पाउँदैन,
घरमा श्रीमती भएर अर्का छोरी जिस्काउँदै हिँड्न पायो?
पाएन,
बिहे गर्छु भनेर I love you भन्नु पायो?
पाएन,
सकियो होइन त?
सकियो,
घर आएसीमा छिरो होइन, ऊ लाइनमा लाग्यो होइन?
लायो।
राजेन्द्र लिङ्गदेन लाइनमा लाग्ने पक्षमा छैन, राजा आए पछाडि लाइनमा लाग्नुपर्छ। उसलाई बिन्दास के छ भने सिटी पुगेर हिँड्दै आनन्द आछ। राजा ल्याउनुपर्छ भनौँ, जनता छोरा पछि लाग्छन्, भोट हाल्छन्, जान्छ। ओलीसँग गएर भोट मागेर जित्नुपर्ने छ।
अनि पत्ताइदिनु पर्यो राजा ल्याउँछन् भनेर।
अनि राजाको कुरो गरेर सिटी पुगेर त्यहाँ ए म पनि एउटा क्यान्डिडेट हुँ भनेर अर्का छोरीलाई बाटा हिँड्ने बेला यसो खुट्टा खचपचाउने गरी जिस्क्याउनु छ। अनि त्यस्तो गरिसके पछाडि त्यो प्रविधिको मान्छेलाई के भन्छ हामी? सुकुलगुन्डा
सुकुल गुन्डा।
होइन? अनि यो कमल गाई थापा र राजेन्द्र ओली भन्ने सुकुलगुन्डाहरूले राजा ल्याउँछन्।
दुर्गा प्रसाईको बारेमा के छ तपाईँको? दुर्गा प्रसाईको।
दुर्गा प्रसाईको चाहिँ ऊ पीडित हो। दुर्गा प्रसाईलाई यो बजारमा लिएर आएको शेरचन्द ओली, के शेरचन्द ओली नभनौँ, यो नानीबाउ दाहाल र गिरिबन्धु ओलीले हो। ऊ बैङ्कबाट ऋण झिक्ने, त्यो पैसा यिनीहरू लिएर गएर घुस खाने, समर्थन नदिने, ब्याज तिर्न पर्ने उसले, तनावमा लिएर जाने उसलाई, अनि त्यस पछाडि गएर जहिले पनि दुःख दिने भए पछाडि यिनीहरूबाट यिनीहरूको कुकर्मको उपज दुर्गा प्रसाई हो, जसले यिनीहरूलाई नाङ्गी झार बनाइदियो।
दुर्गा प्रसाईले
अहिले त दुर्गा प्रसाईले यो झोलेपाटीको त के खोल्न पाइन्छ? अहिले त सर्लक्क कति राम्रो ड्रेस लाएर हिँडेको छ अहिले झोलेपाटी। झोलेपाटीको अहिलेको ड्रेस कस्तो छ थाहा छ?
कस्तो छ?
बर्थडे सुट लाएर हिँड्छ।
किन हो त्यस्तो?
जन्मिँदा जे लगाएको थियो त्यही लाएर हिँडेको छ अहिले।
Birthday suit.
Birthday suit, जन्मदाखेरिको suit लाएर हिँडेको छ अहिले। दुर्गा प्रसाईले खोल्दैन नि होइन, शिरदेखि पाउसम्मको
ए नाङ्गे भयो नेकपा एमाले।
के नाङ्गो भन्नु भने बर्थडे सुटमा त हिँडेकै छ त।
जन्मिँदा त नाङ्गे त हुन्छ नि,
जस्तो त्यो त्यही जन्मिँदाखेरि लाएर आएको लुगा त्यही लुगा लाएर त हिँडेको छ नि अहिले।
प्रधानमन्त्रीज्यू पनि नाङ्गे हो अहिले।
त्योभन्दा कति छ त, यहाँभन्दा कति? कम्बोडिया उही, गिरिबन्धु उही, हेप्नेलाई जोख्ने उही, ठोक्नेलाई रोक्ने उही, पानट्याङ्गीको पैसा धार धार्दाखेरि भाँडा माझ्दाखेरि पैसा धार्ने उही हो, अनि आठाना बेच्ने उही, संरक्षक त उही हो नि, 10 रोपनी पैना खाने उही, के बिमाले शुल्क लिने उही, अनि भयो ती जम्मै धरेर बनाउने बनाएर खाने, सैतान निवास बनाउने बनाउँदा खाने। How to come out नीतिको सबै कुरा तपाईँलाई मैले भने कसले पत्याउँथ्यो? तै सङ्गत गरेर गएर भोगेर घरैमा गएर बुझेर आएर बाङ्गो अङ्गलो ठडाएर बेकुफ बनायो जनतालाई भने पछाडि दुर्गा प्रसाईले बल्ल थाहा पायो नि त यो नाङ्गै छ भन्ने कुरो।
दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीलाई नाङ्गै बनाइदिए।
बर्थडे सुटमा सजाइदिए, किन नाङ्गै बनाइदिए भन्नु, जन्मिँदाखेरि लाउने ड्रेसमा सजाइदिए।
हस् त भद्राज सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्त नमस्कार।